नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। वैदेशिक रोजगारी अहिले आम सर्वसाधारणसँग जोडिएको विषय हो। त्यसमा पनि यो पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का कारण वैदेशिक रोजगारीमा उठेको एक खालको छलाङ, त्यहाँ देखिएका समस्याले गर्दा वैदेशिक रोजगारी अरू बढी चर्चाको विषय बनेको छ। त्यसमा पनि सरकारले 5 वर्षभित्रमा बाध्यकारी वैदेशिक रोजगारीमा जाने दर कम गर्छु भनेर काम गरिरहे पनि त्यो अनुसारको काम, रोजगारीको अवसर स्वदेशमा सृजना हुन नसक्दा अर्को समस्या उत्पन्न भइरहेको छ। त्यसमा पनि विभिन्न रोजगारदाता कम्पनी, रोजगारदाता देशहरूले कोभिडकै कारण वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेश फर्किएपछि आउन नदिएपछि अथवा उनीहरूलाई रोजगारीबाट कटौती गरिसके पछाडि उत्पन्न परिस्थितिले धेरै नेपाली युवा विदेशी भूमिमा समस्यामा परेका छन्। धेरैको उद्धार पनि भएको छ, अरू केही उद्धारको अपेक्षामा बसिरहेका छन्। वास्तवमा वैदेशिक रोजगारीमा के कस्ता समस्या छन्, के कस्ता समस्याहरू सरकारी तवरमा गुनासाका रूपमा आउने गर्छन्, आजको कार्यक्रम यसै विषयमा केन्द्रित हुनेछ। आज हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमारप्रसाद दाहाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुमार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
वास्तवमा वैदेशिक रोजगारी एउटा अवसर पनि, एउटा चुनौती पनि, एउटा समस्या पनि, एउटा समाधान पनि भनेर देखिएको छ नेपालको लागि। तपाईँहरूले सरकारी नजरबाट एउटा कर्मचारीको रूपमा तपाईँहरूले कस्तो देख्नु भएको छ?
अब यो के छ भने यो वैदेशिक रोजगार भनेको विशेष गरेर 1980s पछि आएको यो एउटा चाहिँ विश्वव्यापीकरणले ल्याएको एउटा अवसर पनि हो र यो चुनौती पनि हो।
अवसर कसरी अनि चुनौती कसरी?
यो अवसर यो अर्थमा हो कि अहिले विश्वव्यापी रूपमा श्रम पुँजी र प्रविधिको धेरै प्रकारको चाहिँ अब अवसरहरू छन् विश्वका विभिन्न देशहरूमा, औद्योगिकदेखि लिएर पुँजी राष्ट्रहरू जति छन् ती सबै राष्ट्रहरूमा, पुँजीवादी राष्ट्रहरूमा चाहिँ श्रमको धेरै नै आवश्यकता छ र त्यसको लागि हामीले कस्ता खालका श्रमिकहरू पठाउँछौँ अथवा कस्ता खालका कामदारहरू पठाउँछौँ, कस्ता योग्यता भएका कामदारहरू पठाउँछौँ, त्यसमा यो कुरो हाम्रो निर्भर गर्छ। विशेष गरेर साउथ एसियाबाट जाने जुन कामदारहरू हुन् अथवा श्रमिकहरू हुन् अथवा जस्ता सुकै प्रकारका जनशक्ति भनौँ यसलाई, मैले अरू त्योभन्दा पनि म जनशक्ति नै भन्छु, जनशक्तिहरू हुन्। हामीले कस्ता खालका जनशक्तिहरू हामीले पठाइराखेका छौँ त्यसमा अवसर वा चुनौतीमा भर पर्छ। हाम्रो हिसाबले हेर्ने हो भने विशेष गरेर के देखिएको छ भने 57-58% अदक्ष कामदारहरू हामीले यहाँबाट पठाइराखेका छौँ, अझ जनशक्ति पठाइराखेका छौँ र 0.24%, 1% पनि पुग्दैन दक्ष कामदार, जसको चाहिँ इन्कमदेखि योग्यता नै माथि होस् त्यस्ता दक्ष कामदारहरू हामीले पठाउन सकेका छैनौँ। त्यो 1% भित्रै छ। त्यसले गर्दा यो चुनौतीको रूपमा छ। अवसरमा त के छ भने लगभग लगभग जिडिपीको 30% चाहिँ रेमिटान्सले धानेको छ यो मुलुक र चाहिँ झन्डै झन्डै 8.5 खर्ब रुपियाँ चाहिँ रेमिटान्सबाट आउँछ। त्यसले चाहिँ अर्थतन्त्रलाई निकै ठुलो भरथेक पनि गरेको छ र विश्वव्यापी रूपमा जुन टेक्निकल ट्रान्सफर्मेसनदेखि लिएर अन्य विषयहरूमा पनि हामीले विदेशबाट आएका जुन जनशक्ति कामदारहरूले नेपालमा ठुल्ठुला चाहिँ तपाईँको राम्रा राम्रा कामहरू पनि गरिराखेका छन्, इन्टरप्रेनरसिप पनि बिल्डअप भइराखेको छ। त्यसले गर्दा यो अवसरको रूपमा पनि छ।
जस्तै तपाईँले भन्नुभयो 1% जनशक्ति पनि दक्ष भएर वैदेशिक रोजगारमा जाँदैनन्, तर हामी त्यसैमा दम्म गर्छौँ कि देशको जिडिपी ग्रोथ गर्नको लागि रेमिटेन्स नै सबैभन्दा ठुलो आधार बनिराखेको छ अहिले नेपालको परिप्रेक्ष्यमा। किन गर्न नसकिएको?
होइन, यो चाहिँ के छ भने यसमा गर्न नसकिनु भनेको हाम्रो आन्तरिक कारण नै हो। यो चाहिँ यसमा हामीले आन्तरिक रूपमा रोजगारी सिर्जना गर्न पनि हामीले सक्यौँ, जसले गर्दा विदेशमा जनशक्तिहरू गइराखेका छन्, कामदारहरू गइराखेका छन्, कतिपय त पलायन पनि भइराखेका छन्, ब्रेन ड्रेन पनि भनिन्छ यसलाई। र यो के छ भने यसले के गर्छ भने आन्तरिक रूपमा रोजगारी पैदा गर्न नसक्नु एकातिर र अर्कातिर चाहिँ तालिम लगायत उच्च स्तरको टेक्निकल एजुकेसनलाई हामीले जुन विश्वमा जुन अहिले चाहिँ जुन प्रकारले श्रम बजारमा जुन माग छ, त्यो श्रम बजारको माग अनुसार चाहिँ हामीले स्किल्ड मेन पावर चाहिँ हामीले उत्पादन गर्न नसकेकै हो।
श्रम बजारमा
हामीले जति छ प्रोफेसनलहरू चाहिँ हामीले उत्पादन गर्न सक्यौँ र हामीले एजुकेसन चाहिँ दियौँ, जस्तै डक्टर, इन्जिनियर, साइन्स पढेका विद्यार्थीहरू चाहिँ फेरि शिक्षाकै खोजीमा या चाहिँ अवसरको खोजीमा पलायन पनि भइरहेका छन् अमेरिका, युरोप देशहरूमा, क्यानाडा लगायतका, अस्ट्रेलिया लगायतका देशहरूमा गए, त्यो अर्को पाटो हो त्यो। तर के छ भने हामीले जुन तालिम लगायत शिक्षालाई हामीले प्रवर्धन गर्न नसक्नु र चाहिँ प्रोफेसनल बनाउन नसक्नु एउटा पाटो छ भने अर्को पाटो भनेको चाहिँ हामीले आन्तरिक रूपमा रोजगारी सिर्जना गर्न नसक्नु नै हो।
जस्तै अहिले अब सिटिभिटी भयो, त्यो लगायतका धेरै प्राविधिक शिक्षालयहरूको स्थापना पनि भएको छ, धेरै जनशक्ति उत्पादन भएको तथ्याङ्क पनि हामी प्रस्तुत गर्छौँ, हामी समक्ष आउँछ। यद्यपि जो काम गर्ने, काम गरेरै आफ्नो परिवार धान्ने युवा छ, त्यो युवा चाहिँ अध्यक्ष भएरै विदेश जानुपर्ने परिपाटी छ, जसले गर्दा उसले चाहिने भन्दा बढी दुःख पाउँछ। अब यिनीहरूलाई चाहिँ दुःख नपाउने गरी वैदेशिक रोजगारी चाँडै नै देशमा रोजगारी सृजना हुन्छ र निमिट्यान्न हुन्छ भन्ने त अहिले तत्काल त्यो सम्भव पनि छैन। तर केही न केही सिप दिनको लागि हामी कहाँ कहाँ चुकेका छौँ?
होइन, चुक्नलाई त एउटा कुरो त के छ भने विश्वमा श्रमिकहरूको माग कस्तो खालको छ र हामीमा ती श्रमिकहरूको अवस्था कस्तो खालको छ, यसको चाहिँ हामीले चाहिँ अध्ययन गर्नै पर्छ यसमा। र चाहिँ हामीले लेबर डिप्लोमेसीलाई अब त इकोनोमिक डिप्लोमेसी भन्दा पनि हामीले त अहिले के देखिन्छ भने अब लेबर डिप्लोमेसीलाई फ्रन्ट लाइनमा राखेरै काम गर्नुपर्छ जस्तो देखिन्छ। तर हाम्रो लेबर डिप्लोमेसीको अवस्था हेर्दाखेरि मैले जहाँ काम गरिराखेको छु त्यहाँको अवस्था हेर्दा त्यति राम्रो देखिँदैन। त्यसले गर्दा लेबर डिप्लोमेसीमा चाहिँ सबै कुराहरू पर्छन्, त्यसका मागको अवस्था हेर्नेदेखि लिएर हाम्रो पुँजी बजार, अब भनौँ श्रमिक बजारमा कस्ता कस्ता मागहरू अन्तर्राष्ट्रिय स्थितिमा छन् भन्ने खालको कुरो हुनु पर्यो। एउटा कुरो उदाहरण दिउँ, जस्तै हामी विश्वको गरिब मुलुकभित्रै पर्छौँ र हामीले जहाँ जहाँ हाम्रा जनशक्तिहरू कामदारहरू पठाउँछौँ ती हामीले डेभलपिङ या डेभलप्ड कन्ट्रीहरूमै पठाउने हो र त्यहाँनिर हाम्रोभन्दा निकै ठुलो निकै राम्रो टेक्नोलोजी छ, त्यहाँ उत्पादनको अवस्था पनि धेरै राम्रो छ र त्यहाँको टेक्नोलोजीलाई ल्याएर यहाँनिर हामीले ट्रेनिङ दिन सक्नु पर्यो र त्यो ट्रेनिङ दिएर हाम्रो आन्तरिक बजारमा नै त्यसको प्रवर्धन हामीले गर्न सक्नु पर्यो, जुन हामीले गर्न सकेका छैनौँ। हामीले जुन तपाईँले यहाँ सिटिभिटीको कुरा गर्नुभयो, सिटिभिटी लगायत सरकारी संयन्त्रभित्रका या सरकारी संयन्त्रभन्दा बाहिरका निकै धेरै तालिम केन्द्रहरू छन्, 200, 300, 400का हाराहारीमा छन् यहाँनिर तालिम केन्द्रहरू, नभएको होइन। तर ती तालिम केन्द्रहरूले दिने गुणस्तर कस्तो खालको छ र ती तालिम केन्द्रहरूले अन्तर्राष्ट्रिय बजारलाई नै निर्दिष्ट गरेर तालिम सञ्चालन गरेका छन् कि छैनन् भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र अब भनेको गुणात्मक हिसाबले नै तालिम दिनुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय बजारको माग कस्तो छ त्यही अनुसार नै हामीले तालिम दिएर लैजानुपर्ने हुन्छ।
त्यहाँ तपाईँले तालिमको कुरा गरिरहँदा धेरै वैदेशिक रोजगारमा गएर ठगिएकाहरू के भन्ने गर्छन् भने हामीलाई तालिममा पनि सहभागी गराइएन, तालिम हल कस्तो थियो, कसले कसरी तालिम दिन्थ्यो थाहा भएन, तर मैले चाहिँ सर्टिफिकेट चाहिँ यो पाएँ भनेर पनि गरेका छन्। त्यसमा अनुगमनको पाटो, अनुगमन गर्ने निकायको कमजोरी हो।
यो कस्तो छ भने अनुगमन गर्ने निकाय भनेको त सेकेन्डरी रूपमा आउँछ, प्राइमरी रूपमा त कर्पोरेट इथिक्सका कुराहरू, इन्टरप्रेनरसिपका कुराहरू आउलान् त्यहाँनिर। उहाँहरूले पनि तालिम दिने निकायहरूले गडबडी गरिराखेको छ भन्ने कुरो हामीलाई थाहा पनि छ, नक्कली सर्टिफिकेट बिक्री गरिराखेका छन् भन्ने कुरो थाहा पनि छ। र हामीले अनुगमन गर्दाखेरि केही सेक्टरहरूमा अनुगमन पनि नगर्ने होइन, हामी गर्छौँ। अब यो विशेष गरेर तालिमको सेक्टरलाई अनुगमन गर्ने काम हाम्रो वैदेशिक रोजगार बोर्डले पनि गरिराखेको हुन्छ। तर मुख्य कुरो गरेर के छ भने यो चाहिँ हामीले कुनै पनि नीतिहरूको कार्यान्वयन गर्दा जहिले पनि चोर पुलिस जस्तो खेल्ने, उसले अनुगमन गरेन अनि म फटाइ गर्छु भन्ने खालको दृष्टिकोण राखिराख्ने हो भने कहिले पनि गुणात्मकता आउँदैन है, यो कुरो क्लियरै हो। तर मुख्य कुरो भनेको हाम्रो तपाईँले भने जस्तो सारांशमा चाहिँ हामीसँग प्रोफेसनलहरू, तालिम लिएका मान्छेहरू र अलिकति टेक्नोक्रेट्सहरूलाई हामीले जनशक्तिको रूपमा विदेश पठाउन चाहिँ नसकेकै हो। चाहे तपाईँले भने जस्तो तालिममा अनुगमन भएन अथवा तालिम नाम मात्रैको भयो अथवा तालिम लिएरै गएनन्, यी सारा कुराहरू छँदैछन्, तर वास्तवमा हामीले पठाउन चाहिँ सकेका चाहिँ छैनौँ।
अब यो समस्या हाम्रो आन्तरिक समस्या भयो। अब विदेश जानेहरू एक विदेश त्रिभुवन विमानस्थलबाट उड्नुभन्दा अगाडि पनि उडिसके पछाडि पनि ठगिएका घटनाक्रमहरू एकदमै धेरै आउँछन्, जसले एकदमै थिलथिलो बनाएको छ। जो वैदेशिक रोजगारमा गएको एउटा ठुलो सपना देखेर गएको एउटा युवा फर्किँदा आफू विभिन्न कारणले लुटिन्छ, उड्नुभन्दा अगाडि नै लुटिन्छ। अब यस्ता खालका चाहिँ कस्ता कस्ता गुनासाहरू विभागमा आउँछन्?
अब यो के छ भने वैदेशिक रोजगारको हिसाबले हामीले 2050 सालदेखि यता आएर निकै नै यो बढेको छ र हाम्रो रेकर्ड पनि 2050 सालदेखि यताकै छ। र हामीले के हेर्नु पर्यो भने बस्दै वैदेशिक रोजगार भन्ने विषय संस्थागत रूपमा धेरै इन्स्टिट्युसनल रूपमा संस्थागत भए जस्तो चाहिँ देखियो। जस्तै 854वटा मेन पावर छन्, 200-300वटा यहाँले भने जस्तो तालिम केन्द्रहरू छन्, ओरिएन्टेसन संस्थाहरू छन्।
मेडिकल बोर्डहरू नै मेडिकल गराउने नै 148-50वटा मेडिकल संस्थाहरू छन्, वैदेशिक रोजगार विभाग लगायतका हाम्रा सरकारी निकायहरू पनि छन्। तर के छ भने संस्थागत देखिकन यसलाई हामीले सही तरिकाले रेगुलेसन गर्न चाहिँ नसकेकै हो, जसले गर्दा यो चाहिँ यसका ठगीका घटनाहरू बढेकै छन्। यो
किन त्यसमा सिस्टम निर्माण गर्न केले रोक्यो?
होइन, सिस्टम छ, तपाईँले कानुन हेर्नुहुन्छ भने कानुन पनि प्रष्ट छ, नीति पनि प्रष्ट छ, कार्यान्वयन त यो कस्तो भइदियो भने यो अलिकति यो जनचेतनाको पनि अभाव भए जस्तो लाग्यो।
तर कार्यान्वयन भएन।
हामीले पटक पटक नठग्यौँ भन्दा पनि ठगिरहने स्थिति एकातिर, अर्कोतिर त्योभन्दा भयावह स्थिति के भने तपाईँले अघि पहिलोचोटि उठाएको प्रश्न जस्तै बेरोजगारी र गरिबी सबभन्दा ठुलो चुनौती हाम्रो यो भयो। बरु मर्छु म बोइङमा चढ्छु, जतिसुकै पैसा तिरेर भए पनि फलान ठाउँमा म पुगिकन छाड्छु भन्ने खालको एउटा चाहिँ नेपाली युवाहरूमा त्यो खालको क्रेज देखिएको छ। र त्यो क्रेजलाई कसले गरेका छन् भन्दा यी संस्थागत रूपमा राखेका मेन पावर कम्पनीहरूदेखि लिएर व्यक्तिगत रूपमा ठगेका अनेक खालका ह्युमन ट्राफिकिङदेखि लिएर अनेक खालका भनौँ लाखौँ मान्छेहरूको सञ्जाल यसमा छ। त्यसले गर्दा यसलाई चाहिँ के छ भने हामीले निकै नै मेहनत गर्नुपर्छ, यो सेक्टर सपार्नको लागि निकै नै मेहनत गर्नुपर्छ हामीले।
के के गर्नुपर्छ बुदागत रूपमा भनिदिनु न।
अब यसलाई के छ भने नम्बर एक त सबै प्रकारका लेनदेन र कारोबारहरूलाई हामीले ब्याङ्किङ सिस्टमबाट गराउनुपर्छ। एउटा कुरा गेटवे बनाएरै ब्याङ्किङ सिस्टमबाट गराउनुपर्छ। र हामीले पोलिसी त बनायौँ, जस्तै 10,000 रुपियाँमा फ्री भिसा फ्री टिकटका कुराहरू भन्यौँ, तर त्यो फ्री भिसा फ्री टिकटका कुराहरू अहिलेसम्म इम्प्लिमेन्ट हुन सकेका छैनन्। यो दुःखका साथ भन्नुपर्छ, म आफै त्यहीँ कार्यरत छु। हुँदाहुँदै पनि 1 लाख 1.5 लाखभन्दा कममा कसैले पनि मान्छे पठाउँदैन र माथि त जति इच्छा जति सको त्यति उठाउने हो। र यो के छ भने यस्तो खालको पपुलर पोलिसीले हो, पपुलर त पोलिसीमा पपुलर त होला तर इम्प्लिमेन्टमा भएन। त्यसले यसलाई यो व्यवहारिक यसलाई फ्युजन गर्नको लागि चाहिँ कसरी यसलाई गर्ने, अथवा सबै अहिले मेन पावर कम्पनीहरू भनिन्छ अथवा संस्थागत रूपमा राखेको उहाँहरू ट्याक्स फ्रीबाट ट्याक्स तिर्नुहुन्न भनौँ, मतलब उहाँहरूलाई यो 10,000 रुपियाँ भनेपछि खासै ठुलो ट्याक्सको दायरामा उहाँहरू आउनु भएको छैन। भनेपछि यत्रो सेक्टरलाई हामीले ट्याक्सको दायरामा लिएर आएर कुनै न कुनै तरिकाले चाहिँ एउटा राख्नुपर्ने एउटा स्थिति छ। अहिले चाहिँ वैदेशिक रोजगार विभाग अथवा वैदेशिक रोजगारको स्थिति नै हेर्नुहुन्छ भने हामीले लगभग लगभग यसको सेवालाई डिजिटलाइज गरिसकेका छौँ। इन्डिभिजुअल स्वीकृतिदेखि लिएर पुनः श्रमिक स्वीकृतिसम्मका सबै कुराहरू डिजिटलाइज छन्। त्यो बिस्तारै बिस्तारै हामी एउटा चाहिँ के अरे नीतिगत रूपमा र कार्यान्वयन रूपमा त हामी अलिकति ट्रान्सपरेन्ट हुँदै गइराखेका छौँ। तर हाम्रो चाहिँ दूतावासहरू जसलाई हामीले लेबर डिप्लोमेसीलाई चाहिँ हामी एक्सर्साइज गर्छौँ, त्यो फ्रन्ट लाइनका अफिसहरू जस्तै दूतावासहरूमा ले चाहिँ डिमान्ड एटेस्टेसन लगायतको त्यहाँको मागको कस्तो खालको अवस्था छ, त्यहाँ कस्ता कस्ता खालका मागहरू छन्, कस्तो खालको जनशक्तिको आवश्यकता छ, त्यहाँका कामदारहरूको गुनासो सुनिएको छ कि छैन, ती कामदारहरूले ज्याला बेलामा पाएका छन् कि छैनन्, उनीहरू कुनै हेरासमेन्टमा पो परेका छन् कि भन्ने खालको कुरा चाहिँ निकै ठुलो अभ्यास गर्नुपर्नेछ। र यो अहिलेको कर्मचारी संयन्त्रबाट हामीबाट यो जुन अहिले दूतावासमा भएको जुन सङ्ख्यात्मक अथवा हेर्दाखेरि त्यसबाट यो सम्भव हुँदैन। त्यस कारणले थप्नै पर्छ, संस्था पनि थप्नै पर्छ।
भनेको जनशक्ति थप्नु पर्यो।
यदि हामीले यस्ता खालका तपाईँले प्रश्न गरेका चुनौतीहरूलाई समाधान गर्ने हो भने हामीले नियोगहरू या त्यसका कुनै सर्भिस केन्द्रहरूलाई बढाएर हामीले फ्रन्टलाइन सेक्टरहरूमा कर्मचारीका सबै डाइनामिक्सहरूलाई, त्यहाँका कामदारहरूका डाइनामिक्सहरूलाई एनालाइसिस गरेर त्यो सरकारसँग नजिकै बसेर, त्यो सरकारको कन्सर्न मिनिस्ट्रीसँग सँगै नजिकै बसेर हामीले सधैँभरि कामदारको हितको लागि डायलग गर्नुपर्छ। त्यो डायलग, त्यो इन्फ्लुएन्स चाहिँ नेपालमा आउनु पर्यो के। जस्तै कस्तो देखिन्छ भने कामदारहरूको समस्या नेपालमा चाहिँ समस्या छ, तर यसको इन्फ्लेक्सन, यसको इफेक्ट कहाँ छ भने त्यो कामदारहरू काम गर्ने गन्तव्य मुलुकमा यसको इफेक्ट परिराखेको छ। त्यसले गर्दा ठगिने त अनेक प्रकारका चाल, यहाँ त ठगिनेका पनि 5-7 प्रकारले मान्छे ठगिन्छ है।
जस्तै यो ठगीको विषय तपाईँ जानकार हुनुहुन्छ, नियामक निकायभित्रको एउटा अङ्ग तपाईँ आफै पनि नेतृत्व गरिराख्नु भएको छ। यहाँ ठगिए सर्वसाधारण यसरी भन्ने पनि जानकार तपाईँ हुनुहुन्छ, तर तिनीहरूलाई चाहिँ नियन्त्रणमा लिन, कानुनी दायरामा ल्याउन सक्नुभएको छैन भनेपछि यहाँ कहाँ केमा चुक्नुभयो तपाईँहरू? जसले चाहिँ गल्ती गर्दैछ त्यसलाई सजाय दिनुपर्छ भन्ने थाहा हुँदाहुँदै, सजाय दिने ठाउँमा हुँदाहुँदै पनि तपाईँहरूले सक्नु भएको छैन, जसले गर्दा एउटा निमुखा व्यक्ति जो बोल्न सक्दैन, आफ्नो अधिकार प्राप्तिका लागि अगाडि आउन सक्दैन, ऊ चाहिँ सधैँ पेलानमा परिराखेको छ।
होइन, यो तपाईँले गरेको प्रश्न सही हो। यसमा के छ भने हामीले ठगीका सबै प्रकारका घटनाहरूलाई, सबै प्रकारका उजुरीहरूलाई हामीले कभरेज गर्न पनि सकेका छैन। किन सक्यौँ भन्दा नम्बर एक त मैले भने यसमा 35 लाख भनौँ, 35 लाख मानिसहरू नेपाली कामदारहरू अहिले विदेशमा छन्। फेमिसको रेकर्ड हेर्ने भने 30, 32, 22, 23 लाख रुपियाँ लाख छ भनेदेखि उता गएपछि चाहिँ अझै 10, 15, 8, 10 लाख मानिसहरू चाहिँ प्लसमा छन् है। र यी पनि यो सेक्टरमा चाहिँ लगभग 1.5 देखि 2 लाख मानिसहरूले यसमा चाहिँ जीविकोपार्जन गरेका छन् हेर्दाखेरि, यहीँ पनि र विदेशमा पनि। यो ठुलो सेक्टर छ। यो ठुलो सेक्टरलाई एउटा वैदेशिक रोजगार विभाग अथवा यसका 7वटा युनिटहरू छन् अहिले, ती युनिटहरू पनि खासै धेरै यो विषयमा उजुरी र गुनासो सुनेर ठगी नियन्त्रण गर्ने विषयमा एक्टिभ छैनन्। जिल्ला प्रशासन कार्यालय र प्रहरी मार्फत हामीले सञ्चालन पनि भनौँ काम गरिराखेका छौँ। तर के छ भने यो यति धेरै ठुलो सञ्जाल छ, यो सञ्जालभित्र बसेर अनेक प्रकारका ठगीहरूलाई नियन्त्रण गर्ने काम विभिन्न खालका सङ्घ संस्थाहरूले पनि गरिराखेका छन्, सरकारका विभिन्न अङ्गहरूले पनि गरिराखेका छन्। तर यो सबै कुरो एकैचोटि नियन्त्रण हुन सकिँदैन। किनभने अब यो यसको मैले भन्न खोजेको कुरो हो भने यसको हामीले नियन्त्रण गर्ने, अनुगमन गर्ने भन्ने कुरो चाहिँ यो टुप्पामा गएर चाहिँ समस्याको खोजी गर्ने कुरो हो।
कति कति समय लाग्ला?
यसको जरामा नै खोज्नु पर्यो कि जरामा कहाँनिर समस्या छ। यसको जरामा समस्या भनेकै हामीले आफ्नो कोड अफ कन्डक्टभित्र यो सेक्टरलाई राख्न सकेको छैन। यो सेक्टर के छ भने अनेक खालका पहुँचहरू, धेरै खालका पहुँचहरू छन् यहाँनिर। तपाईँले आफूले नियन्त्रण गर्छु भनेर पनि नियन्त्रण गर्ने अवस्था छैन यसको। त्यस कारणले विभिन्न खालका यहाँ इन्ट्रेस्टहरू बाजिएका छन् यहाँनिर। त्यसले गर्दा त्यो बाजिएका इन्ट्रेस्टहरू केमा केन्द्रित छ भने त्यो पैसोमा केन्द्रित छ है। त्यसले गर्दा यहाँ निकै ठुलो यो बिना इन्भेस्टमेन्टको लगानी भन्छ नि, बिना इन्भेस्ट अरे बिना उसको लगानी हो यो, यसको कुनै लगानी गर्दाखेरि चाहिँ यसमा खासै ठुलो चाहिँ तपाईँको ऊ छैन होइन, जोखिम छैन यसमा।
जोखिम छैन।
मात्रै एउटै भन्यो 2 करोड रुपियाँ त्यहाँ धरौटी राखेको छ अथवा व्यक्तिले कारोबार गर्दा त त्यो व्यक्तिले त धरौटी पनि राख्दैन, मात्रै इन्टरपर्सनल पर्सनल रिलेसनसिपको आधारमा विभिन्न खालका एजेन्टहरू विभिन्न ठाउँहरूमा राखेर मानिसहरू पठाउने कामहरू गरिराखेको छ है। त्यसले गर्दाखेरि के छ भने यसलाई चाहिँ हामीले जरैमा समस्या गर्नु पर्यो। यसको कोड यो जरो भनेको यो ल एन्ड अर्डर नै हो, यो भनेको ल एन्ड अर्डर नै हो, ल एन्ड अर्डरै हो।
त्यो जरो के हो? त्यो जरोमा पुग्नको लागि तपाईँ नेतृत्वको वैदेशिक रोजगार विभागले के के गर्न सक्छ? तर हेर्नु न, तपाईँ आफै भन्नुहुन्छ देखिएको छ, फ्री भिसा फ्री टिकटको काम पनि भएन, अब सरकारले ल्याएको नीति नियमहरू पनि कार्यान्वयन भएन। तपाईँ आफै देख्नु भएको छ, ल एन्ड अर्डर कार्यान्वयन गर्ने निर्देशन दिने निकायमा तपाईँ आफै हुनुहुन्छ, तर सकिराखेको छैन भनेपछि यो त जानाजान चाहिँ नेपालीलाई चाहिँ दुःख दिने नियत जस्तो देखिएन सरकारी तवरबाट हेर्दा।
होइन, के छ भने हामी सरकारी तवरले त हामीले फेसिलिटेसन गरिदिने हो, सहजीकरण गर्ने हो, नियमन गर्ने हो, कार्यान्वयन गर्ने हो, त्यसभित्रका विकृतिहरूलाई हामीले नियन्त्रण गर्ने हो। तर के छ भने यसलाई हामीले सबैतर्फबाट भनौँ न, यसको उत्तरदायित्व 4-5 क्षेत्रको उत्तरदायित्व छ। यसमा एउटा उत्तरदायित्व भनेको सरकारी उत्तरदायित्व हो जो हामी छौँ, योभन्दा माथिको नेतृत्वको उत्तरदायित्व छ एउटा। दोस्रो, त्यसलाई नेतृत्वलाई तपाईँ जुनसुकै तहसम्म लान सक्नुहुन्छ। दोस्रो कुरो भनेको कामदारको उत्तरदायित्व छ। कामदारले पनि आफू जे मन लाग्यो त्यही गर्ने, जसलाई मन लाग्यो त्यसलाई पैसा दिने होइन। म अमेरिका लैजान्छु भन्छ, 8 क्लास पास गरेको छैन, अमेरिका लैजान्छु भनेर 15 लाख रुपियाँ दिन्छ। उसले आफूलाई पनि मोमो गर्नु पऱ्यो कि मेरो योग्यता के छ, अनि त्यसले मार्केटमा आउँछ, त्यसपछि गाली खाने हामीले नै हो। दोस्रो, तेस्रो, चौथो कुरो मेन पावर कम्पनी जसलाई उहाँहरू संस्थागत हुनुहुन्छ, धरौटी राख्नु भएको छ, उहाँहरूको पनि एउटा उत्तरदायित्व छ। अर्को कुरो सम्बन्धित देशको गन्तव्यका कम्पनीहरू, ती कम्पनीहरूले पनि के छ भने अहिले कम्पनीहरू पनि मिडल इस्टका केही कम्पनीहरू पनि वास्तवमा आफ्नो इथिक्समा बसे जस्तो देखिँदैन। जस्तै योभन्दा अगाडि जस्तै कतारको घटना यहाँहरूले देखिसक्नुभयो, देखिँदैन। त्यसले गर्दाखेरि यो सबै 4-5वटा सेक्टरहरूको आफ्नो कन्डक्टमा बस्यो भने मात्रै यो सेक्टर सप्रिन्छ। तर त्यसलाई नियन्त्रण गर्ने र नियमन गर्ने काम त सरकारकै हो, त्यसमा फेरि हामी बाहिर जान मिल्दैन। सरकारले चाहिँ के गर्नु पर्यो, यी कसैका नेगेटिभ भोइसहरू, विकृतिहरू र यिनीहरूले गरेका गलतहरूलाई कसैले सच्याउनु भएन र यो चाहिँ ल एन्ड अर्डर कायम गर्नु पर्यो, जुन हाम्रो आदर्शको रूपमा लिन्छौँ हामी त्यसलाई। त्यो आइडियोलोजी हो, त्यो आइडियोलोजी जबसम्म हामी निर्माण अपेक्षा गरौँ।
त्यो हामी अपेक्षा गरौँ तपाईँको नेतृत्वमा वैदेशिक रोजगार विभागले ल एन्ड अर्डर कार्यान्वयनमा ल्याउँछ। अब वैदेशिक रोजगार विभागमा कस्ता खालका गुनासाहरू चाहिँ आएका छन् अहिले पछिल्लो समय,
अब यसमा के छ भने गुनासाहरू, यो वैदेशिक रोजगारमा आउने गुनासाहरू वैदेशिक रोजगारसँग सम्बन्धितै हुन्, तर त्यसलाई 4-5 ठाउँमा क्याटेगोराइज गर्न सकिन्छ है।
जस्तै कस्ता कस्ता?
जस्तै एउटा भनेको के छ भने संस्थागत रूपमा भनौँ धेरै पैसा लिएको, सम्बन्धित ठाउँमा पठाएर पनि भनेअनुसारको काम नदिएको, गएपछि तलब पनि नदिएको, हेरेसमेन्टमा परेको र बिचैमा फर्किनुपर्ने अवस्था आएको, अत्यधिक पैसा असुल गरेर यहाँबाट फिर्ता पठाएको, मेन पावरका नाममा अनसिन मान्छेहरू राखेर पैसा उठाएको कुरा एउटा छ, यो संस्थागत समस्या भयो। अर्को व्यक्तिगत समस्यामा कस्तो छ भने विभिन्न सोसियल मिडियाहरूमा म अमेरिका पठाइदिन्छु, युरोप पठाइदिन्छु, रोमानिया पठाइदिन्छु, क्रोएसिया पठाइदिन्छु, 4 लाख रुपियाँ महिना भन्ने पैसा बटुल्ने भाग्ने, त्यो पनि वैदेशिक रोजगार विभागको ठगीको रूपमा आउँछ। तेस्रो कुरो के छ भने सम्बन्धित देशका जस्तै अहिले भिजिट भिसा युएईको, आखिरमा भिजिट भिसा भने पनि दसौँ हजार मानिसहरू गए, जान त के को एउटा चाहिँ नेपाली युएईमा भिजिट भिसा हजारौँ डलर तिरेर होटल बुक गरेर जान सक्ने अवस्थाको छ र, तर गइराखेको छ 2-2.5 लाख रुपियाँ तिरेर भन्ने सुनिएको छ, त्यहाँ गएर ऊ अप्ठ्यारामा परिराखेको छ। भनेपछि त्यो जाने मान्छेको मनोवृत्ति र पठाउने मान्छेको मनोवृत्ति, जानेको त बाध्यता होला तर पठाउनेको त पैसा कमाउने हो नि। त्यसै गर्दा यो इन्डिभिजुअल रूपमा उनीहरूले चाहिँ यो छद्मवेशी रूपमा जुन काम गरिराखेका छन् यो पनि एउटा ठुलो समस्याको रूपमा आएको छ, यो पनि एउटा ठुलो विकृतिको रूपमा छ। त्यस्ता उजुरीहरू पनि यहाँ आउँछन्। र अर्को उजुरी भनेको के हो भने विभिन्न खालका यो भनौँ अन्तर्राष्ट्रिय राष्ट्रिय एजेन्टहरू मिलेर, जस्तै यहाँबाट तपाईँको ह्युमन ट्राफिकिङको एउटा चाहिँ बोर्डरलेस एउटा चाहिँ तपाईँ ट्र्याक नै छ यहाँनिर है, त्यो ट्र्याकिङ मार्फत चाहिँ मान्छेहरूलाई ट्र्याकिङ गरेर यहाँदेखि साउथ अफ्रिकादेखि लिएर केन्या, घानादेखि लिएर अत्यन्तै जोखिमपूर्ण देशहरूमा पनि यहाँबाट मानिसहरू पठाइराखेका छन्। त्यस्ता खालका गुनासाहरू पनि आउँछन्। भनेपछि हामीले वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै खालका गुनासा र ठगी र उजुरीहरू हामीसँग आइराखेका छन्।
विभागमा आएका गुनासाहरू कति कार्यान्वयन भए, कति तिनीहरूको सुनवाई भयो?
अब यसमा चाहिँ के छ भने प्रमाण छ भने त त्यो हामीले तुरुन्तै नै मैले त्यसलाई चाहिँ कार्यान्वयनमा लगिहालेको छु। जसको प्रमाण छैन त्यसको हामीले सङ्कलन गरेका छु। र मलाई जहाँसम्म लाग्छ अहिले यही मार्फत म भन्न चाहन्छु, मसँग आएका कुनै पनि गुनासाहरूलाई म फर्काउँदिनँ, सबै प्रकारका गुनासाहरूलाई एड्रेस गर्छु र ती गुनासाहरूलाई दर्ता गरेर कारवाही चाहिँ गर्छु म है। त्यो पछि आएर कति छलफलको क्रममा तिनीहरूको डिस्प्युटहरू सेटलमेन्ट नहोला, त्यो डिफ्रेन्स कुरा हो। तर आएको जो कामदार आउँछ मेरो अगाडि म ठगिएँ भनेर आउँछ, हाम्रोमा पनि के छ भने थिलथिलो भएर सिद्धिसकेपछि अन्तिममा आइपुग्दा रहेछन् क्या उहाँहरू पनि। अन्तिममा पहिले नै त्यसरी आइदिएदेखि त धेरै राम्रो हुन्थ्यो। यत्रो ठुलो हामीले प्रचार गर्दा गर्दै पनि लास्टमा ठगिसकेपछि आउने रहेछ वैदेशिक रोजगार विभाग भनेको अथवा सम्बद्ध निकायमा। त्योभन्दा अगाडि त त्यो ठग्ने मान्छेको प्रलोभनमै पर्दो रहेछ त्यो 2 वर्ष 3 वर्षसम्म।
जस्तै ऊ ठगिएको थाहा भइसके पछाडि वैदेशिक रोजगार विभागमा त्यो व्यक्तिले कसरी सम्पर्क गर्ने, कसरी आउने, सुरुमै उसलाई ठगिएको कसरी थाहा पाउने?
अब यस्तो छ क्या, वैदेशिक रोजगार भन्ने बित्तिकै मान्छेको दिमागमा एउटा ठ्याक्कै एउटा चाहिँ आउनुपर्छ सबैको दिमागमा कि यसलाई हेर्ने कुनै निकाय छ। जस्तै तपाईँ नागरिकता बनाउन जानुहुन्छ भने त्यो जिल्ला प्रशासन कार्यालय नै हो भने जस्तै यसलाई हेर्ने कुनै निकाय छ, त्यो भनेको वैदेशिक रोजगार विभागै हो। र वैदेशिक रोजगार विभागमा यहाँले मेल गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, त्यसपछि आएर चाहिँ त्यहाँनिर आएर ब्ल्याक एन्ड व्हाइटमा उजुरी दिन सक्नुहुन्छ। उजुरी दिनको लागि त्यहाँ एक दुईवटा सङ्घ संस्थाहरू पनि छन्, त्यहाँनिर सहयोगी संस्थाको रूपमा बसेका छन् भनेदेखि आउने अथवा त्यहाँ नभएर जिल्ला प्रशासन कार्यालयमा तपाईँहरू उजुरी दिन सक्नुहुन्छ वैदेशिक रोजगार विभागका जुनसुकै प्रकारका ठगीहरूको विषयमा। त्यस्तै गरेर नजिकैको तपाईँ जिल्ला प्रहरी कार्यालयमा उजुरी गर्नुभयो भने उहाँहरूले पनि जिल्ला प्रशासन कार्यालयमा फरवर्ड गरिदिनुहुन्छ या हामीसँग फरवर्ड गरिदिनुहुन्छ उजुरी। अथवा तपाईँहरूले साह्रै भएन उजुरी नै गर्नु पर्यो भने तपाईँ सम्बन्धित नजिकैको पालिका, हुन त त्यो पालिकाको यो स्थानीय सञ्चालन, स्थानीय निकाय सञ्चालन, सरकार सञ्चालन ऐनले त वैदेशिक रोजगारलाई समेटेको छैन त्यसको न्यायिक निरूपणको लागि, तर उहाँहरूले पनि वैदेशिक रोजगार उजुरी आइसक्यो भने आइसकेपछि उहाँहरूले फरवर्ड चाहिँ गरिदिनुहुन्छ, किनभने सरकारी निकाय हो नि त। त्यसले गर्दा सरकारी निकायमा जसले न्यायिक निरूपण गर्छ त्यहाँ गएर उहाँहरू उजुरी हाल्न चाहिँ सक्नुहुन्छ।
अब हामी अन्त्य अन्त्यतिर पनि आएका छौँ। खासमा हामीले भन्ने गर्छौँ जुनसुकै समस्या पनि जनचेतनाको कमीले गर्दा हुने गर्छ। एउटा दूरदराजको व्यक्ति जसले आफ्नो परिवार धान्नको लागि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यकारी अवस्था छ, उसले वैदेशिक रोजगारीमा जानु पर्दाखेरि उसले ध्यान दिनुपर्ने कुरा, उसले चाहिँ अपनाउनु पर्ने सुरक्षाका कुरा, उसले पालना गर्नुपर्ने नीति नियमका कुरा के के हुन्छन्?
अब यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यही हो, किनभने समस्या यहीँबाट सिर्जना हुन्छ कि। त्यस कारणले उहाँहरूले के बुझ्नु पर्यो भने सर्वप्रथम त उहाँको योग्यता कति छ, उहाँहरूको तालिम के छ, त्यसपछि उहाँहरूले कुन देश जान चाहिरहनु भएको छ, पासपोर्ट बनाउनु भएको छ कि छैन। कहिलेकाहीँ चाहिँ पासपोर्टै नबनाइकन पनि यस्ता मानिसहरूले पैसा ठगिराखेको देखिन्छ। कसैलाई पनि सोसियल मिडियाबाट विश्वास नगर्नुहोला। औपचारिक रूपमा तपाईँको चाहिँ डोफेको वेबसाइटमा गएर कुन कुन देशको डिमान्ड आएको छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ, अथवा तपाईँलाई कसैले अल्मल्याइराखेको छ भने छेउको बौद्धिक व्यक्तिलाई सोध्नुहोला दोस्रो कुरो। र तपाईँलाई लाग्ने पैसा भनेको एक्चुअली तपाईँले अघि उठाएको पैसा वास्तवमा फ्री भिसा फ्री कस्ट नै हो।
फ्री भिसा फ्री कस्ट भनेको यो धेरै ठुलो प्रिन्सिपलमा आधारित विषय हो। यो पनि साधारण विषय होइन। फ्री भिसा फ्री कस्टको विषय हाम्रो दुई देशको बिचको सम्झौता भएर त्यो देशको कम्पनीले नै टिकट पठाउने, त्यो आउने जाने टिकट समेत दिने र त्यसका सम्बन्धित कम्पनीको प्रोटेक्सन गर्ने काम पनि सम्बन्धित गन्तव्य मुलुकको देशको कम्पनीले गरिराखेको हुन्छ। र इन्सुरेन्स र तपाईँको चाहिँ कल्याणकारी कोषका पैसाहरू पनि तिरिराखेको हुन्छ। र यस्ता भिजिट भिसा लगायतका कुराहरूमा कामको खोजीमा नजानु होला र जाँदाखेरि चाहिँ भाषा भनौँ ओरिएन्टेसन लिएर जानु होला। त्यहाँको कमसेकम प्राइमरी कुराहरू सोधेर सोचेर मात्रै जानु होला। कसैले धेरै पैसा असुल गर्न खोज्यो भने पैसा नदिनु होला, नदिँदा केही बिग्रिँदैन। तपाईँको योग्यता छ भने तपाईँ जहाँसुकै जान सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरो, अनेक खालका प्रलोभनमा नफस्नु होला। यो प्रलोभनमा फसेर मान्छेहरू धेरै बिग्रेका छन्, प्रलोभनमा नफस्नु होला र कमसेकम पनि आफूलाई आएको कुरो अर्कोलाई सेयरिङ गर्नुहोस्। यहाँ सेयरिङ गरिँदैन, सेयरिङ कसैलाई पनि नगर्ने, अन्तिममा गएर आफ्नै फादरलाई पनि सेयरिङ नगर्ने, दाजुभाइलाई पनि सेयरिङ नगर्ने। बिग्रिन्छ भनिदिएको हुँदो रहेछ क्या उसले, तैँले सेयरिङ गरिस् भने तेरो बिग्रिन्छ भनेर भनिदिएको हुँदो रहेछ। त्यस कारणले त्यो छ। र अहिले इजरायल लगायतका अन्य देशहरूमा पनि अवसरहरू आइरहेको छ। त्यो सरकारले गर्ने विषय हो। कुनै व्यक्ति विशेषले पैसा उठाइराखेको छ भने पैसा नदिनुहोस्। इजरायलमा कसैको पनि व्यक्तिको भूमिका छैन, त्यसमा प्राइभेट संस्थाको पनि भूमिका छैन। इपिएस लगायतका कोरिया पठाउन पनि सरकारले नै पठाइराखेको छ, त्यसमा कुनै पनि व्यक्तिको भूमिका छैन। तपाईँहरू टेक्निकल्ली हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ भने तपाईँ स्किल्ड वर्कर्सको रूपमा आफै प्रोफिसियन्सी हुनुहुन्छ, आफै जान सक्नुहुन्छ, कसैलाई पनि पैसा नदिनुहोस्। हो, कसै कसैलाई सर्भिस सेवा दिनुपर्छ, सेवा शुल्क, त्यो फरक विषय हो। तर के छ भने विशेष गरेर तपाईँहरू अमेरिका, युरोप लैजान्छु, माल्टा लैजान्छु भनेर पैसा उठाइराखेका छन्, यहाँ क्रोएसिया लैजान्छु, रोमानिया लैजान्छु भनेर पैसा उठाइराखेका छन्। त्यसका डिमान्ड छ कि छैन औपचारिक रूपमा त्यो हेरिदिनु होला। डिमान्ड भएको एलटी नम्बर भन्छ त्यो हेर्नु होला। र प्राय गरेर सूचना निस्केको हुन्छ, सूचनामा पनि 4-5 वटा कोलमहरू हालेको हुन्छ, त्यसको सेवा शुल्क कति हो, कति तिर्नुपर्छ, जाँदाखेरि त्यसको कस्ट के हो, इन्सुरेन्स गरेको छ कि छैन, बिदाको अवस्था के हो, तपाईँको चाहिँ फर्केर आउने अवस्था के छ, मेडिकल गर्ने स्थिति के छ, तपाईँको प्राइमरी तलब के हो, यी सारा कुराहरू उल्लेख गरिएको हुन्छ। र त्यहाँ तल नम्बर पनि लेखिएको हुन्छ, त्यो नम्बरमा टेलिफोन गर्नुहोस्। होइन भने वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर त्यहाँका प्रवक्ताहरूसँग अथवा त्यहाँ मेरो नम्बर पनि छ, त्यहाँ गएर तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। तर अन्यलमा चाहिँ तपाईँले जम्प नगर्नुहोस्, त्यसले गर्दा तपाईँ आफै दुःख पाउन पनि सक्नुहुन्छ। यो सर्वसाधारणलाई मेरो चाहिँ अनुरोध हो।
हवस् त, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you. हस्।
दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगारीमा देखिएको समस्या, यो समस्या समाधान गर्नको लागि सरकारी तौरबाट भइरहेका प्रयास र यो समस्यामा नपर्नका लागि आम नागरिकले सोच्नुपर्ने कुरा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। वैदेशिक रोजगार जो बाध्यकारी श्रमका लागि विदेश जाने एउटा गन्तव्य हुन्छ, यो सुरक्षित बनोस्, हामी सबै त्यसमा एकदम सजगताका साथ अघि बढौँ। हवस् त, आजको कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।